नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज म यहाँलाई वास्तुशास्त्र सम्मत अन्तर्गत गृह निर्माण, काम कमाई, अफिसियल हिसाब अर्थात् व्यापार व्यवसाय र अनि आँटेका चिताएका काम कमाईलाई के वास्तुशास्त्रले यहाँलाई उन्नति देला, प्रगति देला या समृद्धि देला या नदेला, आउनुहोस् यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आदरणीय दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ वास्तुशास्त्र जीवनको एउटा जिउने कलाको शास्त्रको रूपमा मानिन्छ, जसले पञ्चतत्त्वलाई आधार लिने गर्दछ। उक्त पञ्चतत्त्व दर्शकहरू तपाईँ हामीलाई हर हमेसा ऊर्जनशील शक्ति बनाएर जीवनयापनको क्रम र पक्ष र परिस्थितिहरूलाई दिलाएर सदा सर्वदा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिका पक्ष र परिस्थितिहरूलाई भने डोर्याइराखेको अवस्थाहरू रहन्छन्। ती अवस्था, ती परिस्थिति र ती वातावरणहरूलाई चिन्तन गर्दा, मनन गर्दा र अनि साथै बुझ्दा बुझाउँदाखेरि दर्शकहरू, वास्तुशास्त्र त्यस्तो महत्त्वपूर्ण शास्त्र हो। उक्त महत्त्वपूर्ण शास्त्र तपाईँ हामीले हर हमेसा एउटा भनौँ न सुत्ने, उठ्ने, बस्ने, खाने, पिउनेहरूमा मात्र त्यो निहित हुँदैन। विश्व ब्रह्माण्डलाई सञ्चालन गरेको त्यो शास्त्र, जसलाई पञ्चदेवको रूपमा पनि मानिन्छ। पञ्चदेव भगवान साम्ब सदा शिवजी, भगवान श्री विष्णु, भगवान श्री गणेश, भगवान माता श्री दुर्गा जगतजननी अनि गणेशजी। यसरी पञ्चदेवको रूपमा मानिने यो वास्तुशास्त्र, जहाँ पञ्चतत्त्वको प्रकृतिको रूपमा मानिने, प्रकृतिसँगको मिलानको क्रममा मानिने यो शास्त्र सानो शास्त्रको रूपमा मानिएको छैन। कतै कतै दर्शकहरू यसलाई तपाईँ हामीले अनदेखी गर्नको कारणले, कतै तपाईँ हामीले अनदेखी मात्र नभएर त्यसलाई नअपनाउनको कारणले गर्दा त्यो खालका अडचन, त्यो खालका पीडा र त्यो खालका समस्याहरू आदरणीयहरू हर हमेसा रहि नै रहने गर्दछन्। सही समय र सही सदुपयोगताको क्रम र पक्षहरूमा कतै पीडाका पक्ष र परिस्थितिहरू, कतै काम कमाई र उन्नतिहरूको पक्ष र परिस्थितिहरूमा बाधाहरू, मानसिक अशान्ति र पीडाका परिस्थितिहरू, गर्न खोजेका काम र कमाइहरूबाट भने दुविधा र समस्याका पक्ष र परिस्थितिहरू भने प्राप्त भइ नै रहन्छन्। तसर्थ ती दुविधाहरूबाट हामी निर्मूल हुनको लागि तपाईँ हामीले अपनाउनु पर्ने विधा र तपाईँ हामीले अपनाउनु पर्ने विषयवस्तुहरू भने अत्यन्तै सराहनीय रहेको छ, अत्यन्तै मननीय रहेको छ, अत्यन्तै पठनीय र करणीय रहेको छ। जहाँ तपाईँ हामीले उन्नतिका पक्ष र परिस्थितिहरूलाई मनन गर्दा उन्नतिका पक्ष परिस्थितिहरूबाट भने काम कमाई र उन्नतिमा अगाडि बढ्दा गर्न खोजेका विषयवस्तुहरूबाट भने साथ सफलता र समृद्धि प्राप्त गर्नको लागि अगाडि बढ्दै जाँदाखेरिको अवस्थामा भने आदरणीय महानुभावहरू, शान्तिको पक्ष, सुखको पक्ष, उन्नतिको पक्ष र भनौँ न सोचेका विषयवस्तुहरूबाट भने राम्रो साथ सफलताहरू प्राप्त हुनको लागि वास्तु ठुलो भूमिकाको रूपमा रहेको छ। त्यो ठुलो भूमिकाको रूप लिने उक्त वास्तु तपाईँ हामी समक्ष रहेको छ, जसले तपाईँ हामीलाई सत्मार्गतर्फ अभिप्रेत गर्छ, उन्मुक्तितर्फ अभिप्रेत गर्छ, शान्तितर्फ अभिप्रेत गर्छ, सुख तर्फ अभिप्रेत गर्दछ। जहाँ पूर्व र उत्तरको भाग, जसलाई हामीले ईशान कोण भन्दछौँ, ईशान कोण देवस्थलको स्थानको रूपमा मानिन्छ, जहाँ देवताहरूको वासस्थानको रूपमा मानिन्छ, जहाँ उत्तरी गोलार्ध रहेको छ। विश्वको क्रम र विश्वको पक्ष र परिस्थितिहरूमा भने दर्शकहरू त्यो पक्ष, त्यो परिस्थिति भनेको हर हमेसा उत्तरी गोलार्धको क्रम र पक्षमा रहने भएको हुनाले जहाँ ईशान कोण, ईशान भाग, ईशान पक्ष, ईशान परिस्थितिहरूलाई मनन र चिन्तन र ईशानलाई दर्शकहरू बुझ्दा बुझाउँदाखेरिको पक्षमा भगवानको वासस्थानको क्रमको पक्ष र परिस्थितिहरू भने उक्त स्थानमा मानिन्छ। तसर्थ तपाईँ हामीले दर्शकवृन्द देवस्थल जहाँ हामीले निर्माण गर्नु छ, अर्थात् त्यति मात्र नभएर देवताको वासस्थान र देवस्थाको परिस्थिति र अन्य विधा र विषयवस्तुहरूमा मनन गर्दा, चिन्तन गर्दा र बुझ्दा र बुझाउँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने आदरणीय दर्शकहरू ग्रहको परिस्थिति, ग्रहको वातावरण र ग्रहको हिसाबमा सबभन्दा उत्कृष्ट स्थान ईशान कोणलाई नै मानिन्छ। यदि तपाईँ आफूले गृह निर्माण गर्दै हुनुहुन्छ, पूर्व उत्तरतर्फ मन्दिर निर्माण गर्नुहोस्। यदि तपाईँ आफूले पानी खन्दै हुनुहुन्छ, पूर्व उत्तरतर्फ तपाईँ आफूले पानी खन्नुहोस्। यदि तपाईँ आफूले कुबेरको वासस्थान राख्दै हुनुहुन्छ, पूर्व उत्तरतर्फको भागमा कुबेरको वासस्थान दिनुहोस्। यदि तपाईँ आफूले लक्ष्मीको कहीँ वासस्थान दिँदै हुनुहुन्छ, पूर्व उत्तरतर्फको भागमा लक्ष्मीको वासस्थान दिनुहोस्। त्यो नै आदरणीय दर्शकहरू जीवनको समृद्धिको पक्ष, जीवनको शान्तिको पक्ष, जीवनको समृद्धिको पक्ष र अनि उन्नति प्रगतिको वातावरण र परिस्थितिको पक्षहरू भने रहने गर्दछन्। ती अवस्था, ती परिस्थिति र ती वातावरणहरूलाई भने तपाईँ हामीले चिन्तन गर्दा, तपाईँ हामीले मनन गर्दा, तपाईँ हामीले विचार गर्दा, तपाईँ हामीले सद्भाव र सहयोग प्राप्त गर्दा र अनि साथै दर्शकहरू कुनै पनि काम र कुनै पनि कमाइ र कुनै पनि राम्रो पक्ष र परिस्थितिलाई भने पूर्व उत्तरपट्टिको भागलाई खुल्ला राख्नुभयो भने त्यहाँबाट पाउने ऊर्जा शक्ति, त्यहाँबाट पाउने सकारात्मक पक्ष र परिस्थिति, अर्थात् जहाँ गर्न खोजेका विषयवस्तुहरूबाट भने राम्रो साथ, राम्रो सफलता र राम्रो उन्नतिको पक्ष र परिस्थितिहरू भने उत्तर पूर्व अर्थात् ईशान कोणबाट नै प्राप्त हुने खालको अवस्था र परिस्थितिहरू भने रहन्छन्। त्यो अवस्था र त्यो परिस्थितिहरूलाई मनन गर्दा दर्शकहरू पूर्वोत्तरपट्टिको जुन भाग रहन्छ त्यो भाग नै सर्वोपरि सर्वोत्कृष्ट भागको रूपमा मानिन्छ। यो भयो दर्शकवृन्द ईशानतर्फको भागको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ, जुन कि ईशान कोण, जसलाई हामीले वास्तुशास्त्र सम्मत अन्तर्गत यसलाई पूर्व र उत्तरको भाग अनि अङ्ग्रेजीमा नर्थ इस्ट कोण पनि भनेर भनिन्छ। यो भाग एकदमै मेरुदण्डको रूपमा मानिने भएको हुनाले पूर्वोत्तरतर्फ दर्शकवृन्द भान्सा पनि बनाउनु हुँदैन, अर्थात् किचनहरू यदिको पक्ष त परै जाओस् भान्साको पक्ष त, यसमा कुनै शौचालयहरू निर्माण गर्न हुँदैन, यसमा घरमुलीलाई शयन कक्षको रूपमा पनि मानिँदैन। शयन कक्ष या निर्माण गर्दाखेरि पनि त्यति सहज र त्यति सरल र त्यति सफलताको पक्ष परिस्थितिहरू भने राम्रो नमानिने भएको हुनाले नै आदरणीय दर्शकहरू यो विधा र यो विषयवस्तु र यस्ता परिस्थिति र वातावरणहरूलाई मनन गर्दा, चिन्तन गर्दा, बुझ्दाको पक्षमा भने हरमेसा कतै कतै पीडाका पक्ष परिस्थितिहरू भने तपाईँ हामीले भोग्नै पर्ने अवस्था र परिस्थितिहरू रहेका छन्। ती वातावरण र ती परिस्थिति र अन्य विधाहरूलाई अगाडि बढाउँदै लैजाँदाखेरिको परिस्थितिहरूमा भने पक्कै पनि आदरणीय दर्शकहरू शान्तिको पक्ष, समृद्धिको पक्ष, उन्नतिको पक्ष र गर्न खोजेको काम, कमाइ र उन्नतिहरूका वातावरण र परिस्थितिहरूमा भने ग्रहले ईशान कोण सबभन्दा उत्कृष्ट स्थानको रूपमा मानिएको छ। र अनि दर्शकहरू त्यसै गरी आउनुहोस्, म यहाँहरूलाई पूर्वतर्फको भाग र पूर्वतर्फ कुन कुन विधा र कुन कुन विषयवस्तुहरूमा भने उत्कृष्ट मानिन्छ म त्यो बारेमा यहाँहरूलाई जानकारी गराउँदैछु। ईशान देवस्थल र अनि यसै गरी पूर्व पनि पूर्वीय दर्शन अनुसार दर्शकहरू पूर्वस्थान अत्यन्त उत्कृष्ट स्थानको रूपमा मानिन्छ। किन भनेर यहाँको एउटा जिज्ञासा पनि जाग्न सक्दछ। पूर्व तपाईँ हामी पूर्वीय दर्शनलाई विश्वास गर्ने, हामी आर्य संस्कृति संस्कारमा रहेका र वेदलाई मान्ने भएको कारणले गर्दा पूर्व सूर्यको आगमनको क्रम जहाँ भगवान् श्री विष्णु सूर्यको अंश अवतारको रूपमा रहनुभएको छ, उहाँको आगमनको क्रम सँगसँगै एक त अमृत वर्षाका अरुणोदय सँगसँगै अमृत वर्षाका क्रम र पक्षहरू रहने, अनि दोस्रो दर्शकवृन्द त्यही सूर्यले भिटामिन डी प्राप्त गर्दै लिएर जाने, अनि त्यही सूर्यले आदरणीय दर्शकहरू तपाईँ हामीलाई हर हमेसा अन्न अनाजहरूदेखि लिएर जीवनको पक्ष र परिस्थितिहरूमा शान्ति समृद्धिका पक्ष परिस्थितिहरू प्रदान गर्ने र दिन निर्धारण गर्ने पनि सूर्यको गतिको क्रमको रूपमा रहेको छ। 24 घन्टा मापन गर्दाखेरि उषाकालदेखि लिएर सूर्योदयदेखि लिएर मध्याह्न, अपराह्न, सन्ध्या अनि साँझ अनि बेलुका, रात्रि, मध्यरात्रिको क्रम सँगसँगै दर्शकवृन्द यसका विभिन्न प्रकार, विभिन्न विषयवस्तु, विभिन्न विधाहरूबाट र विभिन्न पृष्ठपोषणहरूद्वारा दर्शकहरू पूर्वको लागि पूर्वीय इतिहास बडा महत्त्वपूर्ण, पूर्वीय इतिहास बडा उन्नतिका पक्ष र परिस्थितिहरूलाई मनन गर्ने विधा र विषयवस्तुको पाटोको रूपमा मानिन्छ। त्यो भएको कारणले गर्दा उक्त स्थान आदरणीय दर्शकहरू ब्रह्मस्थान, जसलाई हामीले ब्रह्माजीको वासस्थानको रूपमा मानिन्छ। हुन त वास्तुशास्त्र सम्मत अन्तर्गत बीचको भागलाई ब्रह्मस्थान मानिन्छ, तर अर्को शब्दमा भन्नुपर्दा ब्रह्माजीको जहाँ वासस्थान भयो त्यो नै देवस्थल अर्थात् पूर्वको स्थानको रूपमा मानिएको छ, जसलाई गृह निर्माण गर्दा होस्, अफिसियल कुनै पनि कार्यहरू गर्दा होस्, कुनै पनि विधा र कुनै पनि विषयवस्तुहरूमा जाँदाखेरिको पक्ष परिस्थिति किन नहोस्, त्यो नै आदरणीय दर्शकहरू तपाईँ हामीले प्राप्त गर्ने सबभन्दा सरल, सबभन्दा सहज, सबभन्दा उत्कृष्ट, सबभन्दा मननीय, सबभन्दा पठनीय र सबभन्दा उत्कृष्टताको स्थानको पक्ष र परिस्थितिहरूलाई नै पूर्वपट्टिको भागको रूपमा मानिन्छ। यदि पूर्व भाग खुल्ला रहँदा घरमा सकारात्मक ऊर्जा शक्तिको आगमन हुने गर्दछ। उत्तरपट्टिको भाग खुल्ला हुनाले शान्ति समृद्धि प्राप्त हुनेछ। ईशान खुल्ला हुनाले घरमा देवी देवताको वासस्थानको क्रम रहनेछ। अनि त्यसै गरी आदरणीय दर्शकहरू, पूर्वतर्फ कुनै पनि वृक्षहरू रहनु, मूलद्वार रहँदा अर्थात् अन्य विधा र अन्य विषयवस्तुहरूमा कुनै पनि काम, कुनै पनि कमाई र कुनै पनि अन्य पक्ष परिस्थितिहरूमा मनन गर्दै जाँदा, चिन्तन गर्दै जाँदा, बुझ्दै जाँदा र बुझाउँदै जाँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने पक्कै त्यसले हामीलाई सहजता बनाउँछ, सरलता बनाउँछ, सक्सेस बनाउँछ, उन्नति बनाउँछ, प्रगति बनाउँछ र गर्न खोजेका विषयवस्तुहरूबाट भने राम्रो सफल, राम्रो सक्सेस, राम्रो उन्नति, राम्रो प्रगति र राम्रो समृद्धिका पक्ष परिस्थितिहरू भने निर्माण भएर जाने गर्दछन्। र यो क्रम र यो परिस्थिति र यो वातावरणहरूलाई भने सहज बनाउँदै लाँदा, सरल बनाउँदै लाँदा, सक्सेस बनाउँदै लाँदा, गर्न खोजेका काम र कमाइहरूबाट भने अगाडि बढाउँदै लिएर जाँदाखेरिको अवस्था र परिस्थितिहरूलाई भने हर हमेसा आदरणीय दर्शकहरू शान्ति अवश्य पनि प्राप्त हुनेछ। त्यो स्थान नै पूर्वपट्टिको स्थानको रूपमा मानिन्छ, जसलाई हामीले पूर्वीय दर्शन अन्तर्गत पूर्व स्थान उत्कृष्ट स्थानको रूपमा पनि मानेको छ। र यसै गरी आदरणीय दर्शकहरू, हामी आउँ अग्निस्थान, जसलाई आग्नेय कोण भनेर भनिन्छ। पूर्व र दक्षिणको बीचको भाग वास्तुशास्त्र सम्मत अन्तर्गत जहाँ जलस्थान, त्यसै गरी दर्शकवृन्द अर्को स्थान आगो हुनु आवश्यकता छ। 12 घन्टाको क्रम दिन र 12 घन्टाको क्रम रात्रिकालीन सन्ध्याकालीनका अवस्था परिस्थितिहरू जस्तै दिन र रात जस्तै आगो र पानी, तातो र चिसो, अर्थात् दर्शकहरू जस्तै दिन र रात चन्द्रमा र सूर्यको गतिको क्रम अन्तर्गत सूर्यदेवलाई अग्नितत्त्वको रूपमा मानिन्छ भने चन्द्रमालाई दर्शकवृन्द जलतत्त्वको रूपमा मानिन्छ। अहिले हामीले जसरी ईशान कोण जलतत्त्वको बारेमा व्याख्या गरौँ, पूर्वतर्फ जलतत्त्व सँगसँगै दर्शकवृन्द जुन कि शक्ति सञ्चयको स्थानको रूपमा गऱ्यौँ र त्यसै गरी आदरणीय दर्शकवृन्द अग्निस्थान जहाँ पूर्व र दक्षिणको भागको क्रम र पक्ष र परिस्थितिहरूमा तपाईँ हामी अगाडि बढ्दा र बढाउँदै जाँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने उक्त भाग आगोको ठाउँ जहाँ कुनै पनि आगो तत्त्व कार्यहरू गर्नु पर्यो, अग्नि तत्त्व कार्यहरू गर्नु पर्यो, कुनै पनि त्यस्ता खालका भनौँ न अरू विधा र अरू विषयवस्तुहरूमा अगाडि बढ्नु पर्यो, कुनै पनि विधाहरूमा काँचो चिजलाई पकाउनु पर्यो, अर्थात् कुनै पनि पानीद्वारा बिजुलीहरू निर्माण गर्नु पर्यो भने अग्निस्थानलाई नै पहिलो ग्राह्यताको रूपमा मानिएको छ, जसलाई हामीले देवताका पालाहरूमा अरणी अर्थात् जसले मन्थना गरेर अग्नि प्रज्वलित गर्ने स्थान अग्निस्थान, पूर्व र दक्षिणको भाग आगो, आगोमा आगोकै कार्य गर्नुपर्ने हुन्छ। अग्निदेव स्वयं सूर्यको अंश अवतारको रूपमा रहनुभएको कारणले गर्दा यहाँ स्वयं सूर्यदेवको प्रत्यक्ष प्रभाव भने रहने गर्दछ। तसर्थ वास्तुशास्त्र सम्मत अन्तर्गत अग्निकोणमा तपाईँ हामीले अग्निकै कार्यहरू गऱ्यौँ भने त्यो घर मठमन्दिर समान हुन्छ, त्यो घर उन्नति प्रगतिको समान हुन्छ, त्यो घर मान सम्मान इज्जत प्रतिष्ठाको क्रमको पक्षमा रहन्छ। त्यसै गरी आदरणीय दर्शकहरू, तत्पश्चात हामी उत्तरतर्फ लागौँ। उत्तरतर्फ भनेको विशेष गरेर लक्ष्मीको वासस्थान, जहाँ धनासार गृहको स्थान, जहाँ कुबेरको वासस्थान, जसलाई खुल्ला राख्नाले लक्ष्मी उक्त घरमा, उक्त अफिसमा, जुनसुकै कार्यमा, जुनसुकै स्थानमा पनि सर लक्ष्मीको आगमनको क्रम र आगमनको पक्ष र परिस्थितिहरू भने रहने गर्दछ। त्यो अवस्था, त्यो परिस्थिति र त्यो वातावरणहरूलाई तपाईँ हामीले चिन्तन गर्नाले, तपाईँ हामीले मनन गर्नाले, तपाईँ हामीले बुझ्नाले दर्शकवृन्द, जुन कि लक्ष्मी स्वतस्फूर्त रूपमा तपाईँ हामी समक्ष प्राप्त हुनुहुनेछ। तर स्वतस्फूर्त भन्दैमा कर्मै नगरिकन, अर्थात् दुःख सङ्घर्ष गर्दै नगरिकन नै यदि त्यो खालको अवस्था भएको खण्डमा त त्यो टिकाउ पनि नहुने गर्दछन्। त्यो टिकाउकोपना र त्यो भनौँ न उन्नति प्रगतिको पथ र पक्षहरूलाई लम्काउने पनामा भने हर हमेसा दर्शकहरू तपाईँ हामीले ऊर्जनशील शक्ति प्राप्त हुनको लागि उक्त स्थानबाट नै लक्ष्मीको आगमनको पक्ष र परिस्थिति उत्तरी गोलार्धबाट प्राप्त गर्न सक्दछौँ। तपाईँ हामी हाम्रो वेदलाई विश्वास गर्दछौँ। वेदलाई विश्वास गर्दाखेरिको अवस्था परिस्थितिहरूमा कता कता शान्तिको पक्ष, समृद्धिको पक्ष र उन्नतिको पक्ष र गर्न खोजेका काम कमाई र अरू विधा र विषयवस्तुहरूलाई चिन्तन र मनन गरेर अगाडि बढाउनको लागि सहज, सरल र सफल उपाय भनेकै स्थानको रूपमा मानिन्छ उत्तरलाई दर्शकवृन्द। तसर्थ उक्त स्थान धेरै उत्कृष्ट स्थानको रूपमा मानिने भएको कारणले गर्दा दर्शक उत्तरतर्फ पनि वास्तुशास्त्र सम्मत अन्तर्गत यदि खुला राखेको खण्डमा धेरै हदसम्ममा घरमा शान्ति, घरमा समृद्धि, उन्नति र अनि साथसाथै दर्शकवृन्द रोग व्याधहरू दूर भएर जानेछन्, उन्नति प्रगति बढ्नेछ। र आदरणीय दर्शकहरू, उत्तर, ईशान र पूर्व यी भागहरू भनेको खुल्ला हुनु आवश्यकता रहन्छ। र आदरणीय दर्शक, यसै गरी हामी उत्तर र पश्चिमको बीचको भाग जसलाई वायुदेवको स्थानको रूपमा मानिन्छ, स्वयं वायुदेव यस स्थानबाट प्रवेश गर्ने हुनुभएको कारणले गर्दा उक्त स्थानलाई मेरुदण्डको रूपमा मानिन्छ, जहाँ मेरुदण्डको स्थानमा रहेको परिस्थिति वातावरणहरूमा भने आदरणीय दर्शकहरू तपाईँ हामीले कुनै कार्यहरू गर्दा, कुनै पनि विषयवस्तुहरूमा अगाडि बढ्दा बढाउँदा अवश्य पनि शान्ति प्राप्त हुन्छ, अवश्य पनि समृद्धि प्राप्त हुन्छ, अवश्य पनि काम कमाई र उन्नतिका वातावरण र परिस्थितिहरूलाई सहज, सरल र सफल पक्ष परिस्थितिहरू प्राप्त हुने गर्ने भएको कारणले गर्दा वायुदेव, जहाँ वायु तत्त्वको स्थान, जसलाई हामीले तेज तत्त्व पनि भन्दछौँ, अर्थात् जसलाई वायु तत्त्व पनि भन्ने गर्छौँ। र अहिले तपाईँ हामीले हावा नहुने हो भने के जिउन सक्थ्यौँ होला त? यो स्थान वायुदेवको स्थानको रूपमा मानिन्छ। र यसै गरी दर्शकवृन्द, हामी लाग्छौँ पश्चिमतर्फ। पश्चिम ग्रह गोचर र ग्रहको परिस्थितिमा शनिदेवको स्थानको रूपमा मानिन्छ। वास्तुशास्त्र सम्मत अन्तर्गत चार दिशा, चार विदिशाहरूमध्येमा पाँचवटा दिशालाई सर्वोत्कृष्ट दिशाको रूपमा मानिन्छ भने तीनवटा दिशाहरूलाई अशुद्ध स्थानको रूपमा पनि मानिन्छ। शुद्ध स्थान जुन कि यहाँलाई हामीले व्याख्या गरिसकेका छौँ भने अशुद्ध स्थान शनिदेवको वासस्थान, जहाँ राम्रो पछाडि नराम्रो र नराम्रो पछाडि राम्रोको अवस्था जुन रहन्छ त्यो नै एउटा वास्तुशास्त्रको मूलभूत सिद्धान्तको क्रम र परिस्थितिहरूमा भने मानिन्छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दाखेरि पश्चिम शनिदेवको वासस्थान, जहाँ कुनै पनि अप्ठ्यारा परिस्थिति, अप्ठ्यारा वातावरण, अप्ठ्यारा कार्यहरू र अनि कुनै पनि अप्ठ्यारा विधा र विषयवस्तुहरूको पक्ष परिस्थितिहरूलाई पृष्ठपोषण गर्ने स्थान। अनि त्यति मात्र नभएर गर्न खोजेका काम कमाइहरूबाट भने कतै कतै अडचन र कतै कतै अलि बाधाहरू दिने स्थानको रूपमा रहने यो स्थान दर्शकवृन्द शनिदेवको स्थान रहेको हुनाले यसलाई हामीले अशुद्ध स्थान, जहाँ शौचालयहरू निर्माण गर्दा, जहाँ अध्ययनको क्रममा बस्दा, जहाँ तपाईँ हामीलाई मिटिङ सभा समारोह गर्दा यो स्थानलाई उपयोगी स्थानको रूपमा मानिन्छ। र अनि आदरणीय दर्शकहरू, यसै गरी हामीले दक्षिण र पश्चिमको नैऋत्य कोण विशेष गरेर यसलाई मेरुदण्डको स्थानको रूपमा मानिन्छ। यो मेरुदण्डको स्थान भनेको हरमेसा शान्ति, हरमेसा समृद्धि, हरमेसा उन्नति प्रगति दिने स्थान। र यहाँ तपाईँ हामीले घरमुलीको कोठा बनाउँदा अर्थात् शयन कक्ष बनाउँदा, अफिसियल कार्यका कुनै पनि अफिसहरू निर्माण गर्दाखेरिको अवस्थामा भने उक्त स्थान सर्वोपरि स्थानको रूपमा मानिन्छ। र दर्शक, वास्तुशास्त्र सम्मत अन्तर्गत सबभन्दा भनौँ न दक्षिणपट्टिलाई यमको अर्थात् हाम्रो समय सूचक, मृत्युको सूचक यमराजको स्थानको रूपमा मानिन्छ, जहाँ शौचालयहरू, जहाँ मृत्यु स्थानको रूप या कुनै पनि त्यस्ता खालका खरखजानाको स्टोरेजको ठाउँको रूपमा यहाँ मानिन्छ भने यो वास्तुशास्त्र सम्मत अन्तर्गत अशुद्ध भागको रूपमा रहने भएको कारणले गर्दाखेरि तीन दिशाहरूमध्येमा जुन दक्षिण, नैऋत्य र पश्चिमपट्टिको भाग, यी तीन अशुद्ध स्थानहरू रहन्छन्। र यसमा अशुद्ध कार्यहरू नै गर्दाखेरि ग्रह गोचर अन्तर्गत ग्रहका पक्षहरूले दिने ऊर्जा शक्तिहरू भने र वास्तुशास्त्र सम्मत अन्तर्गत वास्तुशास्त्रले दिने ऊर्जा शक्ति भने तपाईँ हामीले प्राप्त गर्ने गर्छौँ। र त्यो प्राप्त गर्ने स्थान भनेकै दर्शकवृन्द जहाँ दक्षिण, पश्चिम र नैऋत्य कोण रहन्छ, यी तीन भाग भनेको गृह निर्माण गर्दा होस्, अफिसियल कुनै पनि परिस्थितिहरू निर्माण गर्दा होस्, भित्तामा लिएर गएर ढेप्दाखेरिको र पूर्व र उत्तर गृहलाई फर्काउँदाखेरिमा भने एकदमै सकारात्मक ऊर्जा शक्ति, सकारात्मक परिस्थिति र सकारात्मक वातावरणहरू भने प्राप्त हुने गर्दछन्। ती वातावरण र ती परिस्थितिहरूमा मनन गर्दा, चिन्तन गर्दा अर्थात् बुझ्दा हर हमेसा दर्शकहरू वास्तुशास्त्र सम्मत अन्तर्गत तपाईँ हामीले सकारात्मक ऊर्जा शक्ति प्राप्त गर्न सक्छौँ र कतै कतै वास्तुशास्त्र सम्मत अन्तर्गत नकारात्मक ऊर्जा शक्तिहरू पनि प्राप्त गर्ने गर्दछौँ। र अनि दर्शकहरू, जस्तै नकारात्मक ऊर्जा शक्तिले तपाईँ हामीले आउँदाखेरि रोग व्याध लाग्ने, मानसिक तनाव हुने, आर्थिक उन्नति प्रगतिमा समस्या हुने गर्छ भने सकारात्मक ऊर्जा शक्तिमा रोग व्याधहरू दूर हुने, आँटेका चिताएका काम कमाइबाट भने राम्रो सफलता, राम्रो समृद्धि, राम्रो उन्नति प्राप्त हुने भएको हुनाले यी चार दिशा र ती चार विदिशाहरूलाई सही तरिकाले सदुपयोग गर्न सक्यौँ भने पञ्चतत्त्वलाई आधारित, पञ्चदेवलाई आधारित मानेर अगाडि बढ्दा शान्ति समृद्धि अवश्य प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।